हेलो हेलो,
नेटवर्क सानो गरेर बोल्यो कि हो।
हजुर सुन्नु न, हाम्रो यो बेनीघाटदेखिको बाटो ठिक छ कि नै मुगलिङसम्मको?
बन्द छ सर, अहिले तत्कालको लागि बाटो बन्द छ है, हिजोदेखि नै बन्द छ सर। न्युजहरू हेरेर हिँड्न पर्छ है सर, हिजोदेखि बन्द छ।
ए हजुर हजुर, हामी चाहिँ यता आदमघाटबाट यता यो धादिङ बेसी हुँदै आएको थियौँ।
आदमघाट जाने कहाँ जान लाग्नुभएको हजुरहरू?
जान लागेको पोखरा हो खासमा, त्यही बन्द छ भन्नुभएको थियो उता।
बाटो बन्द छ सर, बाटो बन्द छ, बाटो चाहिँ तत्काल बन्द सक्ने अवस्था।
अहिले यो कुन ठाउँ, यो कुन ठाउँ हो यो? यो
गोर्खा हुँदै जाँदा हो त्यो मात्र।
लागिन्छ। ल गल्छीबाट खाजा खाएर निस्क्यौँ हामी चाहिँ। 32 सेकेन्ड अगाडि चाहिँ मुगलिङ नागढुङ्गामा चाहिँ पहिरो गएको रहेछ। अब हामी त कटिसक्यौँ त्यो चाहिँ ठ्याक्कै है। अब यो अलिअलि अफरोड गइन्छ होला। यस्तो घाम लाग्यो भने त बाटो पनि सुक्छ, सुक्न चाहिँ धुलो चाहिँ वाइल्ड उठ्छ। लगभग बाटो पनि त्यस्तो सबै ठाउँ मात्रै बिग्रेको जस्तो लाग्दैन, कुनै कुनै मेन मेन ठाउँ मात्रै। यहाँ पनि पिच भइसकेको छ, पहिला पिच थिएन, यो सबै पिच भइसकेको छ। लगभग बाटोहरू त पिचै रहेछ त, कहाँसम्म छ भन्ने कुरा हो। घाम नै चर्किसक्यो है। बन्द भएको कारणले गर्दा हामी यता यो धादिङ बेसी हुँदै जान्छौँ होइन। यता अब फर्किरहेछौँ हामी फेरि। हामीलाई केही मिनट किलोमिटर पछाडि फर्किनु पर्ने भयो। त्यहाँ एउटा पुल छ, त्यो पुलबाट लेफ्ट लागेर जानुपर्ने भयो। हजुर हामीहरू पोखरा पुग्नुपर्ने, पोखरा पुग्नुपर्ने।
कता पुग्ने तपाईँहरू? ए
अब यहाँबाट यता जानु भन्नुहुन्छ, उताबाट पनि त्यो सोधेको अगाडि पनि बन्द छ भन्नुहुन्छ मान्छे।
मुग्लिङबाट उता जाम छैन है?
खै थाहा नै भएन, हामी यहीँबाट फर्केको।
त्यहाँदेखि म नि मुग्लिङसम्म पुग्नु थियो।
त्यहीँ खै कहाँनिर अब जाँदैन भन्छ, मान्छे हिँड्ने बाटो पनि छैन भन्छ।
उयो यताबाट जाने ठाउँ चाहिँ छ नि त।
खै उताबाट नि अर्को बाटो छ अरे, कता कता जानुपर्ने।
छ। फेरि तपाईँहरू जान लाग्नु भयो, म नि मुग्लिङसम्म यसो जान्छु भनेर हो।
ए हजुर
चिन्न त त्यता चिने, नत्र मैले मुग्लिङसम्म त म निकालिदिन्थेँ।
होइन होइन, हामी फेरि यता जाने हो नि त, यताबाट जानु लाग्छौँ कि त्यही भएर हो।
त्यही त नि, यताबाट जानलाई पनि क्या, मेरो त घर यतै हो नि त।
पोखरा पुग्ने हो नि त हामी। केटाहरू सबै प्याक छ।
म तपाईँसँग जान्थेँ, चिनाइदिइहाल्थेँ नि।
अनि मेरोमा फेरि बस्नु डबल लोड हाल्नै मिल्दैन कि, त्यही भएर हो। नै न त केटाहरू बसिहाल्थ्यो नि सबै उयोहरू सिङ्गल सिङ्गल आएको त्यही भएर। सबको थरी थरी कुरा हुन्छ है, के के कुरा हो। के भने भाइ?
2 घन्टादेखि 3 घन्टा पुग्छौँ आफू खालि।
ए न त यता अर्को बाटो पनि थियो अरे कि, यतातिरबाट अर्को बाटो अलिक सर्टकट पर्थ्यो कि भनेर हो क्या।
यो जान्छ नि।
जान्छ, बाटो राम्रो छ भन्दैछ क्या, जानला नि। सो आज नयाँ बाटो हिँडिँदैछ। अब यस्तै हो होइन, अब बर्खाको बेला हिँड्ने चाहिँ यस्तै त हो नि, डिफ्रेन्ट रुटहरू चाहिँ युज गर्नुपर्छ। नयाँ रुट हिँडिँदैछ, अल्टरनेटिभ रुट होइन। यो त अब कता कता हो, फर्स्ट टाइम धादिङ बेसीबाट लेफ्ट लाग्ने भन्दै भन्थ्यो होइन। कुदाउ भाइ कुदाउ कुदाउ क्या, अब अलिक ढिलो पुगिन्छ, कुदाउ। कुन खोला पर्दो रहेछ यो? कति राम्रो सिन हो, वाह क्या सिन है, वाह क्या सिन है।
बाई। कति राम्रो मुस्कान नानीको। दाइ यो हाम्रो पोखरा जाने बाटो कताबाट निस्किन्छ?
पोखरा?
अँ त्यो खै अबु खैर निस्किन्छ नि।
ए यता यो के तलतिर बाटो बन्द भएर होइन, यहाँबाट फुत्त जानु, बिच रोड नछोडिकन त्यो गोर्खाहरूबाट फुत्त हुँदै जानु।
अँ ए यहीँबाट त जाने हो?
हजुर बिच रोड है यतापट्टि उहाँ माथि मन्दिर छ होइन तपाईँको, मन्दिरबाट यता जाने होइन कि दायाँ?
ए हस् हुन्छ, धन्यवाद। हजुर ए मन्दिरबाट दायाँ जानु पऱ्यो।
अँ आरू घरबाट सल्नु, सल्नुबाट ठ्याक्कै सोध्नु, ठ्याक्कै फुत्तै पुगिहाल्छ।
अँ ए हस् हुन्छ, धन्यवाद। हस्। सो यो बाटोबाट लाग्छौँ अब हामी है। ओए के भयो? यसो चाकदिएको नि भन्न पाइन्छ। अब अबु खैरेनी निस्किन्छ यहाँबाट, अगाडि मन्दिरबाट राइट लाग्नुपर्छ दायाँ। सोधेको सोध्न चाहिँ। अँ बाटोमा नरोक्दैन, अलि अगाडि रोक। अँ केटा हो गाडी आइरह, बसिहाल्यो। यस्तो ठाउँमा रोक्ने नि, अलि अगाडि गएर ठाउँमा रोक्यो पनि। अबु खैरेनी, अबु खैरेनी जाँदैन हो? कताबाट जान्छ बाटो? हजुर सर्टकट पर्छ अरे,
यताबाट गएर आरुघाट निकालेर आरुघाटबाट भ्याम्बेसाल हुँदै गोर्खा निकालेर जाने।
यताबाट सर्टकट पर्छ अरे त फेरि।
कार जाँदैन, सर्कट हो, कार जाँदैन यो बाटो।
होइन हामी बाइक मात्रै हो।
बाइक चाहिँ कुमुद घाट गएर बोट घाट नामसुङ सोध्नु, नामसुङ भनेर कार चाहिँ जाँदैन।
ए हस् हुन्छ,
होइन, तपाईँहरू चाहिँ कुमकोट घाट जानु,
हामी पोखरा पुग्नुपर्ने हो, पुग्न चाहिँ अब थाहा नै भएन
त्यो गएपछि तपाईँले कहाँ दोबाटो सोध्नु, कुमकोट घाट जाने भन्नु। कुमकोट घाट पुगेपछि चाहिँ अनि त्यहाँबाट माथि माथि उक्लेर नामसुङ निस्केर नामसुङ पुगेपछि त्यहाँबाट पिच छ फेरि, त्यहाँबाट गोर्खा निस्केर गोर्खाबाट अनि
के बाटै के हो के हो मा।
बिचरा त हिँडिसक्यो। कार चाहिँ जाँदैन कि।
हस् हुन्छ, कार जाँदैन रे त यो बाटो। केही छैन, गोर्खा घुम्न लेखेर रहेछ, गोर्खा आउन लेखेर रहेछ आज होइन। सो गोर्खा आइएछ। यताबाट कहाँ जान्छ?
गोर्खा जाने हो भने चाहिँ यताबाट
हामीलाई पुग्नुपर्ने चाहिँ पोखरा हो खासमा।
पोखरा, त्यो गोर्खाबाट छिरेर।
अँ हो होइन, हामीलाई राम्रो बाटो चाहियो अलि। हामी यहाँ भड्किसक्यौँ, म्यापमा हेर म्याप नभए।
बेनीघाट।
बेनीघाट हो, त्यही त भनेको, गोर्खामा जानु पाउँदैन कि सर्टकट
जाने भए चाहिँ यता जानु, बेनीघाट।
बेनीघाट पुग्छ अरे क्या नुब्डा?
यहाँदेखि गयो भने बेनीघाट पुग्छ।
बेनीघाटदेखि नजिक हो।
बेनीघाट भएर माथि त
बेनीघाट कहाँ हो?
बेनीघाट भनेपछि त त्यहीँ पुगिन्छ।
कहाँ?
बेनीघाट भनेको ऊ हो क्या, मुग्लिनभन्दा अलि यता।
ए
फेरि बाटो त्यो त त्यहीँ बिग्रेको रहेछ भने।
अँ
मलाई बिग्रेको छैन जस्तो लाग्यो, बेनीघाट पुगे नि हुन्छ।
यतै पुग्छ के?
यदि सर्ट पर्छ भने त।
बेनीघाट हाम्रो कति घन्टा लाग्छ अब? बेनीघाट पुग्नु कति घन्टा लाग्छ?
बेनीघाट पुग्नु त कति लाग्छ? 2 घन्टा।
2 घन्टा? यार सान्दा यार, तपाईँ पछाडि बस्नु मोबाइल हेर्नु, म्याप हेर्नु यार दा यार, यार के हो तपाईँको पारा यार, चाकदेखि मात्र भनिदिने।
चाहिँ खासमा दाइ पोखरा हो, यताको बाटो बिग्रिरहेछ, हामी यहाँ तलबाट आएको।
अनि तलबाट आउनुभयो म ठिक भयो त बेनीघाट जाने कि आरघाट जाने?
कुन बाटो हामीलाई पुग्न सजिलो हुन्छ अब?
त बेनीघाट गएर त मुगलिन सिधै भने चाहिँ यहीबाट जानुहोस्, अनि अन्त तपाईँ गोर्खा सोर्खा जाने भए चाहिँ त्यो माथिबाट जानु।
गोर्खा चाहिँ जान पर्ने होइन।
त्यसै बेनीघाट जाने भए यहीबाट जानु। बेनीघाट जानुहोस्, त्यो पुल आउँछ है।
हजुर?
पुल।
अँ।
पुल आउँछ, पुलबाट अलिकति माथि पुगेपछि त्यहाँबाट फेरि सट्टै जान्छ बेनीघाट पुग्छ।
ए हस् हुन्छ। आइगयो?
ल।
बेनीघाट भनेको पोखरा जाने बाटै त हो नि।
ए
मेन बाटो त हो नि।
मुगलिन कटेपछि बेनीघाट आउने हो? ए सुन, अनि मुगलिन कटेपछि बेनीघाट आउने हो अरे नि त अनि।
त्यही नजिकै हो त्यहाँ, कटेपछि।
बेनीघाट हो त, त्यो कति फरक छ र?
ए जाउँ जाउँ, यहीबाट जाउँ।
सोधिहालौँ न होइन र।
अच्छा। सयमा बाटो बनिसक्यो भने कल काटिदियो, छोडिदियो त्यसो भए, यो बेनीघाट पुग्छ अरे कि?
बनिसक्यो नै, पछाडि कुरा भइरहेको थियो क्या।
ए
ए 39
39 किलोमिटर छ बेनीघाटदेखि ठ्याक्कै घलचोक, अनि त्यो बाले भनेको।
मैले याद गरेको छु, बेनीघाट चाहिँ त्यो हो कि ठुलो पुल आउँछ नि त एउटा, अघिको एउटा पुल आयो, त्यसपछि एउटा अर्को पुल आउँछ नि।
जान्छ होला। यो रियल हो म्याप?
हजुर।
के?
बेनी स्ट्रिट भ्यू हेर न, स्ट्रिट ऊ भ्यू हेर न, कहाँनिर ठ्याक्कै थाहा पाइहाल्छ नि।
कहाँ यो बाटो त ऊ मलेखु गएछ फेरि।
के भन्छ? बिचमा जोइन हुने बाटो रहेछ क्या।
ए यो त ब्याक बाटो भयो त है।
होइन नि ब्याक हो।
हेर्नु न, हेर्नु, यो त मलेखु गएछ।
ऊ क्यास ल्याउ न।
प्याज?
क्यास।
क्यास?
ऊ त्यहाँ रहेछ त।
अब ऊ त्यहीँ छ बे, ऊ त्यहाँ ऊ।
स्टेसन पनि छैन यार।
अब कस्तो जुगा चप्के हेर नि, के चप्के।
ओइ ओइ फाल न।
दाइ तपाईँको डाटा उ चलेछ?
फाल न।
त्यही हो।
कहाँबाट आएको जुगा?
सिम चलेछ नेटवर्क।
जुगा होइन कि अर्को किरा हो। सिम
होइन जुगा होइन, किरा हो क्या।
वाइफाई अफ गर नि त त्यसो भए।
होइन
यो डाटा
यो अर्को सिम चिपेछ क्या हजुर है?
सही हो क्या बाटो यो?
दुइटा हो। खै यो अफ हानिदिउँ कि यसले नेटवर्क अलिक खान्छ कि फेरि।
सक्छौँ क्या।
तपाईँलाई के सिधै यता गयो भने उहाँ आरघाट पुग्छ, यता गयो भने
अनि त्यो बेनीघाटको बाटो ठिक छ कि छैन भने सोध्नलाई मात्रै हो त पुलिसलाई।
बेनीघाट पछि बिग्रेछ कि नै भन्ने मुगलिनबाट।
मलेको हामी कहाँ कट्यौँ, कटेको छैनौँ नि।
आदमघाट हो।
मलेको पुग्न लाग्थ्यौँ कि हामी?
आदमघाट हो क्या हो? हो।
मलेको पुगेकै छैनौँ हामी, पुग्न लाग्थ्यौँ कि मलेको हामी।
हो।
अँ कुरिन्टार त पुगेको छैनौँ भाइ, अनि मलेको पुगिदिन्छ। मलेको पछि कुरिन्टार कुरिन्डा के के हुन्छ होइन।
ए अँ त।
राम्रै छ होला कि भाइ बाटो बेनीघाटबाट? बेनीघाट नजिक, बेनीघाट टु मुगलिन हान्नु कति टाढा देखाउँदो रहेछ।
हो।
अँ म्यापमा त्यही हान न बरु।
त्यो भनौँ न।
अँ त्यो चाहिँ थाहा भइहाल्छ नि कति किलोमिटर हो भनेर। म्याप हान न, म्याप सर्च गर न। काट्दियो यो, काम छैन कि यिनीहरूलाई, उठाउँदैन।
उठाइदिनु भएन।
सन्टार जानु पऱ्यो, सन्टार पुल हो क्या माथिबाट गएपछि।
हेलो हेलो हेलो।
नेटवर्क सानो गरेर बोल्यो कि हो।
जिल्ला प्रहरी कार्यालय धादिङ।
हजुर सुन्नु न, हाम्रो यो बेनीघाटदेखिको बाटो ठिक छ कि नै मुगलिनसम्मको?
बन्द छ सर, अहिले तत्कालको लागि बाटो बन्द छ है, हिजोदेखि नै बन्द छ सर, न्युजहरू हेरेर हिँड्न पर्छ है सर, हिजोदेखि बन्द छ।
ए हजुर हजुर, हामी चाहिँ यता आदमघाटबाट यता यो धादिङ बेसी हुँदै आएको थियौँ।
आदमघाट धादिङ कहाँ जान लाग्नुभएको हजुरहरू?
जान लागेको पोखरा हो खासमा, त्यही बन्द छ भन्नुभएको थियो उता।
बाटो बन्द छ सर, बाटो बन्द छ, बाटो
अहिले यो कुन ठाउँ, यो कुन ठाउँ हो यो?
जाँदाखेरि गोर्खा हुँदै जाँदा हो त्यो मात्र अप्सन।
यो
यसलाई हुलाक भन्ज्याङ भन्छ।
हामी यहाँ हुलाक भन्ज्याङ छौँ क्या अहिले।
हजुर हजुर,
सानो गाडी छ भने चाहिँ यता गोर्खा हुँदै धादिङदेखि आउनु भएर गोर्खा हुँदै जानुभयो हुन्छ।
गोर्खा हुँदै अरू अप्सन चाहिँ छैन यता। हामी चाहिँ के।
अरू अप्सन छैन सर, तत्काल पन्छ्याउन सक्ने अवस्था छैन।
तपाईँले यो बाटो
हजुर, ए हुन्छ,
हजुर, चाहिँ यताबाट जानु।
बेनीघाट जाने कि अर्को के घाट भन्नुभयो? बेनीघाट अर्को के घाट रे?
यो त त्यता जाँदा आरुघाट भएर गोर्खा हुँदै पोखरा जान्छ
अँ अँ
होइन, यताबाट चाहिँ बेनीघाट हुँदै जाने हो।
तपाईँ यता जाने हो भने चाहिँ आरुघाटको पुल तरेर त्यहाँ आउनुहोस्, गोर्खा हुँदै त्यहाँबाट जाने हो।
त्यो बेनीघाटको बाटो बन्द छ भन्दा के?
फेरि बन्द भएर यता जाने।
यता जान्छ त्यो बाटो पनि यताबाट यहाँ छ यस्तै पिच हो।
त्यही त नि, त्यही त। अँ हो ल।
तल्लो बाटो माथिल्लो बाटो है।
अँ अँ
अलिकति पछि आउँछ, त्यहाँबाट अनि स्वाट्ट छिर्नु, टारीबसी लाग्नु,
अँ
तपाईँ सुन्नुभयो, तपाईँलाई एकदम राम्रो बाटो देखाइदिन्छु।
टारीबसीबाट सबै पिच हो।
यो चैनपुरको यो सालबासबाट
सालबासो त्यो
अँ
उता छोडिदिनु, यो छोडिदिनु, यता जानुहोस्,
स्वाट्ट छिर्नु, कच्ची बाटो छिर्नु।
ए सर कति बाटो नगएर सिधै जाने?
त्यो
कच्ची बाटोबाट जाने।
अँ
यहाँबाट पिच भएर अलिकति त्यहाँबाट कच्ची बाटो हिँडिन्छ,
पछि जाने अनि
अँ
त्यहाँबाट फेरि अलिकति कच्ची बाटो त्यो सालबास भन्ने पुगेर सोध्नु, कच्ची बाटो अलिकति हिँड्नुपर्छ, अलिकति अघिल्छ, त्यसपछि त पिचै पिच हो त्यहाँ।
अँ ए हस्।
होइन